आगलागी, धुलो र गाडीबाट निस्कने धुवासँगै उद्योगबाट निस्कने धुवाको मुस्लोले प्रदूषण झन बढाएको छ, जसकारण पछिल्ला समयमा मुलुकभर प्रदूषण बढेको छ। सुनसरी मोरङ्ग औधोगिक करिडोरमा रहेका कतिपय उद्योगबाट निस्कने धुवाँ यति बाक्लो छ कि दिनमै रात पारेको भान हुन्छ।
यो धुवाको मुस्लो सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको एक उद्योगबाट निस्किएको हो। सुनसरी मोरङ्ग औधोगिक करिडोर क्षेत्रमा यस्ता सयौं साना ठूला धुवाको चिम्नी देख्न सकिन्छ। दिनरात उद्योगबाट निस्कने यस्ता विषाक्त धुवाँ र धुलोले स्थानीयको स्वास्थ्यमा प्रतिकूल असर मात्र गरिरहेको छैन, वायु प्रदूषणको कारक पनि बनिरहेको छ। सुनसरी र मोरङ जिल्लामा फैलिएको यो करिडोर मुलुककै प्रमुख औद्योगिक क्षेत्र हो। यहाँ सञ्चालित इट्टा भट्टा, फलामे डन्डी उद्योग, प्लाइवुड कारखाना लगायतका उद्योगहरूबाट निस्कने धुवाँले आसपासका बस्तीहरू ढाकिएका छन्। धुवाँ यति बाक्लो छ कि दिनमा नै रात परेको भान हुन्छ।
वायुमण्डल यस्तो घाम छ, मध्य चर्को घाम लागिरहेछ। यो चर्को घाम लाग्ने बेला यतिखेर हुँदै होइन। त्यसले अब फोहोर गनाउँछ ठुसठुसी, त्यसले गर्दा बिरामीहरू पर्ने, हस्पिटल जाने, अब हस्पिटल जाने प्रक्रिया दिन प्रतिदिन बढ्दै गइरहेछ। यो त धेरै बिजोग छ यहाँनिर चाहिँ नै। अब जस्तो भट्टाको धुवाँ भयो, अब जस्तो फ्याक्ट्रीहरूको गनाउने पानीहरू, त्यसमा चाहिँ ब्याक्टेरियाहरू कति किसिमका ब्याक्टेरियाहरू त्यहाँनिर चाहिँ बगिरहेको हुन्छ।
आइरन फ्याक्ट्रीहरू भए, पेपर फ्याक्ट्रीहरू भए, त्यहाँबाट आउने धुलो धुवाले गर्दाखेरि स्थानीयवासीहरूलाई सास फेर्न गाह्रो। अब यो त हजुरको के भन्छ, वायु प्रदूषणले गर्दा अब आँखा पोल्ने, बच्चाहरूलाई समस्या, वृद्ध बालबालिकाहरूलाई पनि समस्या भयो। प्लस अब आइरन फ्याक्ट्रीबाट आइराख्ने धुवाले गर्दाखेरि अनि त्यसपछि अब पेपर फ्याक्ट्रीबाट निस्केको केमिकलले गर्दाखेरि, पानीले गर्दाखेरि वन्यजन्तुहरूलाई पनि यो समस्या भइरहेछ।
धुवाँसँगै आएको विषालु ग्यासले बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगीलाई झन समस्या थपिएको छ। उद्योग सञ्चालनका क्रममा वातावरणमा परेको वा पर्न सक्ने प्रतिकूल वातावरणीय असर न्यूनीकरण गर्ने जिम्मेवारी सम्बन्धित उद्योगको हुने व्यवस्था औद्योगिक व्यवस्था ऐनले गरेको छ। तर यहाँका कतिपय उद्योगहरू अटेर गरेर बसेका छन्। धेरै धुवाँ फाल्ने मध्येका इँटा भट्टामा भने केही सुधार देखिएको छ। कोशी अञ्चल इँटा उद्योग व्यवसायी सङ्घका अध्यक्ष खगेन्द्र श्रेष्ठले भट्टामा हावा चिम्नीको प्रविधि प्रयोगमा ल्याएको बताउनुहुन्छ, जसले धुवाँ कम फाल्छ।
प्रदेशमा लगभग 99% जति उद्योगले फोर ड्राफ्टबाट इँटा पकाउने, हावा चिम्नीबाट पकाउने, जिगज्याग प्रविधिबाट इसिमोडले हामीलाई तालिम दिएअनुसार कालो धुवाँ नफ्याँक्ने, सेतो धुवाँ मात्रै आउने, तत्काल सुकेको इँटा राम्ररी पकाउन थालियो भने त्यसबाट धुवाँ पनि ननिस्किने। त हाम्रो इँटा उद्योगमा सेतो धुवाँ निस्किनु भनेको मतलब के छ भने त्यसमा काँचो इँटा, अलिकति मोइस्चर भएको इँटा हामीले डगभित्र राखेर पकायौँ भने त्यसबाट बाफ निस्केको मात्रै हो। त्यसबाट सेतो धुवाँमा बाफ जस्तो पानी जस्तो निस्किन्छ। कालो धुवाँ हाम्रो इँटा उद्योगले 1% पनि निकाल्दैन। र यस।
वातावरणविद तथा स्थानीय अधिकारकर्मीहरूले उद्योगबाट निस्कने धुवाँ वायु प्रदूषण बढिरहेको भन्दै नियमन गर्न सरकारलाई आग्रह गरेको छ। सन्तोष यादव, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, सुनसरी।